कतै भवनको अभावमा विद्यार्थीहरू खुल्ला चौर र जिर्ण भवनमा पढ्न बाध्य छन् त कतै भवन भएर पनि विद्यार्थीले पढ्न पाएका छैनन्। सुनसरीको इनरुवा 1मा रहेको भगवती माध्यमिक विद्यालयको नयाँ भवन बनेको 3 वर्ष बित्यो, तर विद्यालयले पुरानै भवनमा पठन पाठन सञ्चालन गरिरहेको छ। विद्यालयका लागि 18 कोठाको 3 तले नयाँ भवन बनाइएको छ। जिर्ण भवनमा जोखिम मोलेर बालबालिकाले पढ्न बाध्य भएको अभिभावकको गुनासो छ।
त्यो आधारमा 2072 सालमै यो भवन बनेको छ देखिन्छ र कमसेकम यति राम्रो भवन छ, त्यसमा विद्यार्थीहरू पढ्न पाउँदा खुसी हुन्थ्यो, हर्षित हुन्थ्यो। र यो भवन यति राम्रो छ जसमा विद्यार्थीहरू पढ्न पाएको भए जोखिम न्यूनीकरणको भवन छ, कुनै खतरा छैन। जिर्ण विद्यालयमा विद्यार्थीलाई राखेर पढाइरहेछ। यो एकदम अब भवनको विद्यार्थी पढ्दाखेरि भवनको पनि तपाईँलाई उचित हुन्थ्यो र दिने भारत सरकारको पनि एउटा मनसाय जुन आधारले दिएको थियो त्यो पनि उचित हुन्थ्यो र हाम्रो लगानीकर्ताको पनि एउटा राम्रो हुन्थ्यो, अभिभावकले पनि राम्रो मान्थ्यो यसलाई।
वर्षाको समयमा पानी चुइने र गर्मीमा अत्यधिक गर्मी तथा जाडोको समयमा शीत चुइने भवनमा पढ्नु परेको विद्यार्थीहरूको गुनासो छ।
भारत सरकारको सहयोगमा मैत्री भवन निर्माण भइसक्यो, सम्पन्न पनि भइसकेको छ। तर हाम्रा पुरानो जिर्ण रहेको जुन भूकम्पले पनि रातो टाँसिसकेको भवनमा अहिले हाम्रा स्थानीय स्तरका विद्यार्थीहरू चाहिँ त्यही भवनमा यो भारत सरकारले बनाएको मैत्री भवन हस्तान्तरण नभएको कारणले गर्दाखेरि त्यही जुन जोखिमपूर्ण भवनमा शिक्षा लिन बाध्य रहेका छन्।
भारतको सहयोगमा 2072 सालमै 3 करोडको लागतमा भवन बनाइएको हो। नयाँ भवन हस्तान्तरण नभएकाले पुरानै भवनमा पठन पाठन सञ्चालन गर्नु परेको विद्यालयको भनाइ छ।
बिग्रेका सामानहरू हामीले कम्प्लेन गर्दा साटिने कुराहरू नभएको र दूतावाससँग सम्पर्क गर्दाखेरि उहाँहरू उद्घाटन गर्नलाई आएर अब नरोक्नु, हालसालैको सूचना पनि यहाँ म जानकारी गराउँ, तपाईँहरू चलाउँदै गर्नु, जहिले उद्घाटन हुन्छ त्यस बेला चाहिँ उद्घाटन गरौँला भनेको हुनाले अब हामी जानकारी गराउन चाहन्छौँ कि हामी यो माघैमा कक्षा त्यहाँ चाहिँ सञ्चालन सुरु गर्नेछौँ।
विद्यालयको भवन हस्तान्तरण गरी नयाँ भवनमा पठन पाठन सञ्चालन गर्न सम्बन्धित निकायले पहल गर्न आवश्यक छ। अजित कुमार झा, सुनसरी।